ठुलो मण्डली, बलियो मण्डली, सानो औँलाले गर्न सक्ने मण्डली, कमजोर मण्डली, यो कहिले पनि हुन सक्दैन। मण्डली कहिले पनि ठुलो र सानो हुँदैन है। कि त मण्डली बलियो हुन्छ कि त मण्डली कमजोर हुन्छ। धेरै ठुलो मण्डली, जनसङ्ख्या धेरै भएको मण्डली पनि कमजोर हुन सक्छ। सानो मण्डली, औँलाले गर्न सक्ने मण्डली पनि स्ट्रङ, बलियो हुन सक्छ। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, मण्डली कि त बलियो हुन्छ, मण्डली कि त कमजोर हुन्छ, कि त मण्डली मरेको हुन्छ, कि त मण्डली जिउँदो हुन्छ। म तपाईँलाई प्रिय बताउन चाहन्छु, मण्डली बलियो हुनुको निम्ति, मण्डली जिउँदो हुनुको निम्ति हामीलाई चाहिने तीनटा प्रिन्सिपलहरू, तीनटा सिद्धान्तहरूको बारेमा म तपाईँलाई सेयर गर्न चाहन्छु। नम्बर वान प्रिन्सिपलमा सबभन्दा पहिले मण्डली बलियो हुनुको निम्ति, मण्डली जिउँदो हुनुको निम्ति तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले सुन्नु सक्नुपर्छ। परमेश्वरको आवाजलाई हामीले सुन्नु सक्नुपर्छ। बाइबलले भन्दछ मत्ती 4:4 मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जिउँदो रहँदछ। बाइबल अध्ययन गर्नु एउटा कुरा हो, बाइबल सुन्नु अर्को कुरा हो। बाइबल परमेश्वरको वचन भए कारणले कतिपय समयमा बाइबलद्वारा है, परमेश्वरको वचनबाट परमेश्वर हामीसँग बोलिरहनु भएको हुन्छ। बाइबल हामीले अध्ययन गर्छौँ तर परमेश्वर बोल्नु भएको छैन भने बाइबलमा हामी समय बिताउँछौँ र पनि बाइबलबाट परमेश्वर बोल्नु भएको छैन भने हामीले जीवन पाउन सक्दैनौँ। बाइबललाई हामीले पढ्ने मात्रै होइन है, बाइबललाई हामीले अध्ययन मात्रै गर्ने होइन, बाइबलबाट हामीले परमेश्वरको आवाजलाई, परमेश्वर बोल्नुभएको कुरालाई हामीले सुन्नु सक्नुपर्छ। त्यही भएर बाइबलले भन्दछ प्रकाशित पुस्तकमा, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। प्रेरित 10 अध्यायमा जहाँनिर पत्रुसले कर्नेलियस घरमा परमेश्वरको वचन प्रचार गरिराखेको थियो र कर्नेलियस घरमा कर्नेलियस प्लस अरू मानिसहरूले परमेश्वरको वचनलाई उनीहरूले सुनिराखेको थियो। जब बाइबलले भन्दछ सुन्नेहरू सबैमाथि उहाँ आउनुभयो, पवित्र आत्मा आउनुभयो र पवित्र आत्माले उनीहरू भरिए भन्छ बाइबलले, अनि उनीहरूले जीवन पाए, उनीहरूमा जीवन आयो भन्छ बाइबलले है। अनि जब हामी परमेश्वरको वचन सुन्छौँ अनि प्रिय तपाईँ र ममा चाहिँ जीवन आउँछ। किन बाइबलले भन्दछ लेखेको अक्षरले मार्छ तर पवित्र आत्माले चाहिँ हामीलाई जीवन दिनुहुन्छ। हामीले वचनलाई सुन्नु सक्छौँ, वचनलाई याद गर्ने कुराहरू होइन है, वचनलाई हामीले दिमागमा राख्ने कुरा होइन, वचनलाई हामीले सुन्नु सक्छौँ। वचनको जानकारी लिने मात्रै होइन, वचनलाई हामीले वास्तवमा एउटा आवाजको रूपमा सुन्न सक्छौँ। तब पवित्र आत्मा चाहिँ तपाईँ र ममा आउनुहुन्छ अनि पवित्र आत्माले तपाईँ र मलाई जीवन दिन्छ। पवित्र आत्माले मण्डलीलाई जिउँदो राख्नको लागि सहायता गरिराखेको हुन्छ। नम्बर 2, हामी परमेश्वरतिर फर्किनुपर्छ। तपाईँले लुका 15 अध्यायमा हेऱ्यो भनेदेखि जब कान्छा छोराले आफ्नो भाग मागेर ऊ बाउबाट छुट्टिएर ऊ धेरै टाढोको सहरहरूमा जान्छ अनि उसले त्यो सहरमा मौज मस्ती गरेर भएको पैसा सम्पत्ति नराम्रो काम गरेर सब कुरा सकाएर अनि यस्तो अवस्था आउँछ कि उसले आफ्नो पेट भर्नको लागि सुँगुरको चारो खाएर भर्ने उसले चाहना गर्थ्यो। अनि उसको बाइबल भन्छ त्यो दुःख कष्ट पाइसकेपछि उसको चेत खुल्यो है। अनि उसले मनमा यो सोच्यो, म अब बाउको घरमा फर्किनेछु अनि बाउलाई भन्नेछु मलाई क्षमा गर्नुहोस् प्रभु, तपाईँले मलाई क्षमा गर्नुहोस् र मेरो बाउले नि मलाई क्षमा गर्नुहोस् भनेर म भन्नेछु भनेर र पश्चातापी हृदय लिएर छोरा बाउतिर फर्किन्छ। टाढैबाट जब बाउले छोरालाई फर्किँदै गरेको देख्नुहुन्छ है, त्यहाँनिर बाउले बोलेको एउटा शब्दलाई तपाईँले विचार गर्नुहोस्। त्यहाँनिर बाउले यो शब्द बोल्नुभयो, मेरो छोरा मरेको थियो, अब मेरो छोरा जिउँदो भएको छ।
त्यहाँ त छोरा त मरेर अनि के अरे कात्रमा बोकेर मलामीले बोकेर आएको थिएन, छोरा त जिउँदै आइराखेको, तर किन बुवाले चाहिँ मरेको शब्द प्रयोग गर्नुभयो? किनभनेदेखि हामी यदि परमेश्वरबाट हामी अलग भएको छौँ भनेदेखि हामी चाहिँ मरेको हुन्छ प्रिय। अनि बाइबलले चाहिँ परमेश्वरबाट अलग रहनु भन्ने कुरालाई मरेको भनेर बुझाउँछ। परमेश्वरले आदम र हव्वालाई भन्नुभयो, जुन दिन तैँले यो फल खान्छस् तिमीहरू मर्नेछस्। जब आदम र हव्वाले खाए उनीहरू तत्कालै उनीहरू मरेन। त परमेश्वरले कुन कुरालाई मर्छ भन्नुभयो? उनीहरूले फल खाए तापनि बाइबलले भन्दछ आदम चाहिँ 930 वर्षसम्म बाँचे। त परमेश्वरले मर्नुहुन्छ भन्ने कुराहरू चाहिँ जुन दिन तैँले यो फल खान्छस् त्यो दिनदेखि तेरो र मेरो सम्बन्ध के हुनेछ? चुडिनेछ। तेरो र मेरो बिचको सम्बन्धमा के आउनेछ? आँच आउनेछ। परमेश्वरबाट छुट्टिनेछ, मबाट त छुट्टिनेछ। यो छुट्टिने, परमेश्वरबाट अलग रहने, परमेश्वरबाट छुट्टिने कुरालाई चाहिँ परमेश्वर के भन्नुभएको थियो? मृत्यु भन्नुभएको थियो है। अनि जब उडन पुत्र पनि बाउबाट अलग भएको थियो, अनि बाउले त्यहाँनिर प्रयोग गरेको शब्द चाहिँ मेरो छोरा मरेको थियो, अब जिउँदो भएको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ र म पनि पश्चाताप गरेर आफ्नो अधर्महरूलाई मानिलिएर, आफ्नो कमजोरीलाई मानिलिएर हामी परमेश्वरतिर फर्कन्छौँ, परमेश्वरको उपस्थितिमा हामी आउँछौँ भनेदेखिलाई प्रिय फेरि हामीमा जीवन आउँछ, हामी बलियो हुन्छौँ। अनि फेरि परमेश्वरले तपाईँ मलाई चाहिँ पवित्र आत्मा दिएर फेरि हामीलाई परमेश्वरले जिउँदो बनाउनुहुन्छ। दोस्रो सिद्धान्त। अब म तेस्रो सिद्धान्ततिर जानेछु। तेस्रो सिद्धान्त चाहिँ प्रभु भोज। यो विषयमा मण्डलीमा धेरै तपाईँको विवादहरू छ, तर म तपाईँलाई बताउन चाहन्छु प्रभु भोजमा चाहिँ जीवन छ। येशूले स्पष्ट भन्नुभयो, मेरो देह खानेसँग र मेरो रगत पिउनेसँग जीवन छ। अनि येशूले क्रुसमा जानुभन्दा पनि अघिल्लो दिनमा, अघिल्लो रातमा येशूले चेलाहरूको माझमा, येशूले चेलाहरूको बिचमा बस्दै गर्दाखेरि, भोजन खाइरहँदाखेरि येशूले भन्नुभयो, यो मेरो शरीर खाओ र मेरो यो कचौरा, यो मेरो रगत, रगतमा भएको नयाँ करार यो पियो भनेर येशू ख्रीष्टले चाहिँ प्रभु भोजको एउटा संस्कारलाई, प्रभु भोजको एउटा विधिलाई, सिद्धान्तलाई मण्डलीलाई सुम्पेर जानुभयो। अनि प्रभुले भन्नुभयो, यो मेरो निम्ति सम्झना गर, मेरो मृत्युलाई सम्झना गर, जबसम्म आउँदिन तबसम्म तिमीहरूले चाहिँ मेरो शरीर र मेरो रगतलाई सम्झना गर भनेर प्रभुले भन्नुभयो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सम्झनामा ठुलो शक्ति छ। तपाईँले प्रभु भोज दिनै पछि खानुहुन्छ कि तपाईँले प्रभु भोज हप्तै पछि खानुहुन्छ कि, बाइबलले भन्दछ सकेसम्म अक्सर तिमीहरूले चाहिँ गर्ने गर भनेर भनिएको छ है। जति जति हामी प्रभु भोज गर्छौँ, जति जति हामी प्रभुको मेचमा हामी आउँछौँ अनि हामी उहाँलाई सम्झिन्छौँ, उहाँको मृत्युलाई सम्झिन्छौँ, उहाँको क्रुसिफाइलाई हामी सम्झिन्छौँ। त्यो सम्झने कुराले चाहिँ तपाईँ मेरो जीवनमा परमेश्वरले जीवन दिनुहुन्छ। त्यसैले येशूले भन्नुभयो यूहन्ना 6:6 अध्यायमा, साँच्चै मेरो देह खाने कुरा हो, साँच्चै मेरो रगत पिउने कुरा हो भनेर येशूले भन्नुभयो। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। तपाईँलाई यो वचनबाट तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्, येशू प्रभुको नाउँमा। आमेन।